यिनीहरू पनि त्यसैको कुनै पात्र होछन् कि भन्ने पनि हुनसक्छ होइन। त्यो गीतमा चाहिँ सानो भूमिका एउटा रामप्रसाद खनाल दाईको भाइको रोलमा चाहिँ म एउटा उपस्थित भएको छु होइन। त्यही सिलसिला हेलाको माया अर्कैलाई चान्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा हे माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र ए माया हेराइ हो राम्रो, हे म त के राम्रो छु र ए माया हेराइ हो राम्रो।
आदरणीय दर्शकहरू नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एक्सप्रेस नेपाल अनि मिलिजुली टिभी। आज हामी मेरी बासेको सुटिङ स्पटमा आएका छौँ। तपाईँले यतिकाजना कलाकार देख्नुभएको छ, जो अग्रज पुराना पुराना कलाकार हुनुहुन्छ। आज तपाईँले सोच्नुभएको होला मेरी बासेको सुटिङ भइरहेको भन्ने कुरा, तर मेरी बासेको सुटिङ नभएर आज रामप्रसाद खनाल दाईले एउटा गीत निकाल्दै हुनुहुन्छ, एकदमै मार्मिक गीत, जो पुराना जोस हामीले पहिल्यैदेखि एकदम अग्रज कलाकारहरूले त्यसमा अभिनय पनि गर्दै हुनुहुन्छ। हामी उहाँसँग छोटो मिठो र एकदम रमाइलो कुराकानी गर्न गइरहेका छौँ। दाई नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। नमस्कार, सन्चै एकदम ठिक छ।
के छ दाइ अरू खबर नयाँ? हजुरलाई हामीले सानैदेखि होइन बच्चैदेखि नै हजुरका गीत एकदम मार्मिक तरिका एकदम सुन्थ्यौँ, एकदम आनन्द पनि फिल हुन्थ्यो। दाई आजभोलि केमा व्यस्त हुनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै thank you भन्न चाहन्छु। मैले गाएका गीतहरू तपाईँले सुनिदिएर पनि फेरि माया गरिदिनु भएको रहेछ, यसको लागि तर हजुरलाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। आजको प्रसङ्ग अलिकति फरक छ। यो देश विदेशमै एउटा लोकप्रिय यो लोकेसन भन्छु म, किनकि एउटा नेपाल टेलिभिजनबाट प्रसारण हुने मेरी बासै जस्तो बहुचर्चित एउटा हाँस्य श्रृङ्खलाको छायाङ्कन हुने यो ठाउँमा देख्दा कहीँ कतै चाहिँ यिनीहरू पनि त्यसैको कुनै पात्र होछन् कि भन्ने पनि हुनसक्छ होइन। तर त्यो बिल्कुलै फरक हो। आज हाम्रो नेपाली लोकसङ्गीतमा, नेपाली लोकदोहोरी क्षेत्रमा चाहिँ एउटा नेपाली लोकदोहोरीलाई यो ठाउँसम्म आउनुमा एउटा पाटोबाट, एउटा आफ्नो तर्फबाट अहम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदरणीय अग्रज कलाकार रामप्रसाद खनाल दाईको एउटा चाहिँ पारिवारिक, एउटा चाहिँ सांस्कारिक भन्छु म, एउटा गीतको चाहिँ सुटिङ छ। यसमा पनि दाईले हामीहरूलाई माया गरेर एउटा हामी आजभन्दा 15-20 वर्ष पहिला दाईसँग सँगै हामी नेपाल टेलिभिजनको प्रत्यक्ष दोहोरीमा चाहिँ यसरी भाग लिन्थ्यौँ। आज चाहिँ फेरि दाईसँग पनि फेरि हामीलाई पनि जोडिन मन लागेको, दाईले पनि त्यही प्रसङ्गमा ल नि त भाइ एउटा चाहिँ सम्झनै हुन्छ, माया गर्नुहुने दाईले भनेपछि हामी पनि आएका छौँ। त्यो एउटा पारिवारिक गीत छ। गीतको बारे अहिले नबोलौँ, किनकि पहिल्यै भयो भने अलिकति खल्लो हुन पनि सक्छ। हामी यत्रो कलाकारहरू हामी लागेका छौँ।
प्रतीक्षा गरौँ होइन।
त्यो गीतमा चाहिँ सानो भूमिका एउटा रामप्रसाद खनाल दाईको भाइको रोलमा चाहिँ म एउटा उपस्थित भएको छु होइन। त्यही सिलसिलामा चाहिँ हामी यो लोकप्रिय एउटा चाहिँ सुटिङ स्पोटमा चाहिँ हामी अहिले छौँ।
एकदमै दाई आज अभिनय गर्दै हुनुहुन्छ होइन। विमल राज छेत्री भनिसकेपछि नचिन्ने सायद कमै हुनुहुन्छ होला,
धेरै हुनुहुन्छ नचिन्ने।
होइन? धेरैले चिन्नुहुन्छ, थोरै हुनुहुन्छ नचिन्ने चाहिँ।
यसमा चाहिँ म भन्छु होइन, यसमा यसो भन्छु, लोकगीत सुन्ने, लोकगीत मन पराउने, लोकगीत माया गर्ने श्रोता दर्शकहरूले अब त्यसै सबैभन्दा नेपालमा कतिपय त नेपाली भाषै नबुझ्ने जनसङ्ख्या हुनुहुन्छ।
होइन दाई, तपाईँ लोकगीत मन नपराउने को नै हुनुहुन्छ होला दाई?
तराईतिर गयो भने, अलि हिमालतिर गयो भने, तिब्बततिर गयो भने पनि हाम्रो चाहिँ नेपाली नबुझ्नेहरू पनि धेरै हुनुहुन्छ। नेपाली शुद्ध नेपाली भाषीहरू र नेपाली लोकसङ्गीतमा माया गर्नेहरूमध्ये केही केही श्रोताहरूले मलाई चिन्नुहुन्छ जस्तो लाग्छ।
दाइको धेरै गाउँघरमा होइन, जस पाखा पखेरामा गुन्जिने गीतहरू एकदमै सबै दर्शकले जस धेरैले मन पराउनुहुन्छ र तपाईँलाई साह्रै नै मन पराउनुहुन्छ। दाइको एउटा पुरानो भाका कुनै एउटा सानो टुक्का दर्शकलाई सुनाउन मिल्ला?
होइन, पक्कै पनि, पक्कै पनि यो एउटा सम्झना पनि हुन्छ होइन।
हजुरले अहिलेसम्मका गीतहरूमा हजुरका सबै चर्चित गीत छन् होइन, तीमध्ये पनि आफ्नो मनले छोएको गीत हुन्छ नि, मलाई यो गीत चाहिँ मेरो मैले हिट गीतहरूमा भन्दा पनि सबभन्दा गीत मनपर्ने गीत चाहिँ भन्ने हुन्छ नि, कुनै गीत?
हजुर हजुर, मलाई चाहिँ एउटा गीत गाउँछु है म। अलिकति करुण रसका भएका गीत बढी मनपर्छन्, त्यसैको 61 सालमा निस्किएको गीत गाउँछु म, रानी घाटैमा है। हेलाको माया अर्कैलाई चान्दा भो, आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा, किन काँडा रोप्यौ नि निरामाया आउने बाटैमा, हे किन काँडा रोप्यौ नि निरामाया आउने बाटैमा।
एकदमै किन काँडा रोप्यो र निर्माया आउने बाटो, एकदमै मन छुने गीत होइन दाइ?
हजुर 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 हजुर।
यो हजुरको जीवनमा पनि मेल खाने गीत हो कि जस्तो पनि हामीले फिल गर्यौँ दाइ, के होला दाइ?
होइन, पक्कै पनि एउटा जिन्दगीमा यो धरतीमा हामी जन्मेपछि सायद यस्ता परिस्थितिहरू हरेकको जीवनमा कहीँ न कहीँ एक मोडमा आउँछ होला जस्तो लाग्छ मलाई यो, किनकि संसार मायामा अडिएको छ, किनकि प्रकृतिको नियमै त्यही छ कि अब एक आपसमा चाहिँ विपरीत ध्रुवहरू आकर्षण हुने, सबैको यही अनुसारले सृष्टि चलेको छ। म पनि त्यसमा अछुतो छैन।
अब आगामी दिनमा हामीले दाइका हरेक गीतहरू अरू गीतहरू पनि आउँदै होला बजारमा होइन, के सुन्न पाउँछौँ दाइ? कुन कुन कस्ता कस्ता खालका गीतहरू आउँदैछन्?
अहिले अब भर्खरै एउटा बजारमा आउँदैछ एउटा चाहिँ लोकप्रिय सर्जक प्रहलाद सुवेदी भाइको रचना सङ्गीतमा शुक्रबार साँझ भन्ने गीत छिट्टै रिलिज हुँदैछ। अहिले अहिले ठिकै छ, अब किन अहिले जमाना चलनले गर्दा एकचोटि सार्वजनिक गरौँला होइन, भाइहरूसँग त रिलिज भएको दिन फेरि अर्को इन्टरभ्यू दिन आउँछु म।
मिल्छ दाइ कि गोप्यमै छ? अनि दाइ एउटा हजुरलाई अलिकति थोरै प्रसङ्ग मैले जोडेँ, पहिलेको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा के छ दाइ फरक?
फरक त केही पनि छैन, किनकि धरती यही हो, हाम्रो भूगोल यही हो, हाम्रो हुर्काइ बढाइ त्यही नै हो, लय त्यही हो। अब उही घुमाउने घर बनेको घडेरीमा आरसिसी घर भने जस्तै मात्रै हो, घर जग त्यही हो, लोकगीत पनि त्यही हो। त्यसलाई अलिकति कस्मेटिक रङ नयाँ जमानाका चाहिँ मेकअपका सामग्रीहरू हालेर अहिलेको लोकगीतलाई अलिकति आकर्षक बनाइएको छ। मूलत मूलधार जग घडेरी पुरानै हो।
व्यावसायिक हिसाबले गर्दा पहिला अब चक्काको व्यवस्था थियो होइन, अहिले पेनड्राइभ, मेमोरी कार्ड विभिन्न किसिमको, अहिले त युट्युब आयो। के छ दाइ अहिले यो गीत सङ्गीत निकाल्ने, भिडियो गर्ने होइन लाई कति कस्तो खालको व्यावसायिक छ त, गाह्रो छ कि के छ?
होइन, गाह्रो त पक्कै पनि अब हरेक काम गर्न गाह्रै छ होइन। अब गीत सङ्गीत पनि गाह्रै नै हो। अझ यो त कस्तो भने मेहनतभन्दा पनि भाग्यले पनि साथ दिनुपर्ने, मैले सिर्जना गरेको सिर्जनालाई अर्काको हृदय छोइदिनु पर्ने होइन, मलाई मन परेको चिज अरूलाई मन परिदिनु पर्ने होइन। अब त्यो भाग्य पनि हुनुपऱ्यो। मेहनत त हामीले आफ्नै ठाउँमा गर्नुपर्छ। व्यावसायिक हिसाबमा चाहिँ समय परिस्थिति विकासक्रम सँगसँगै विभिन्न नयाँ अत्याधुनिक चाहिँ प्रविधिहरू चाहिँ जुन चाहिँ अब अहिले यो नेट इन्टरनेट संसार चाहिँ पृथ्वीको डल्लो भएको छ होइन, त्यो जहाँको जता पनि भर्खरै एउटा चाहिँ सम्पर्क छ होइन, हरेक सिर्जनाहरू वर्ल्ड वाइड भइसकेका छन्। त्यो भएको हुनाले त्यो टेक्नोलोजीलाई हामीले चाहिँ सही सदुपयोग गरेर अब पनि हामीले लोकगीतलाई निकाल्न सकेनौँ भने फेरि लोकगीत अरू सङ्गीतहरूभन्दा धेरै तल हुन्छ कि भन्ने कुरा पनि हामीले एकदम महसुस गरेका छौँ। यसलाई पनि हरेक किसिमले अहिलेको प्रविधि सुहाउँदो लोकगीत बनाउँदा लाग्ने खर्चलाई खर्च भन्दिनँ।
आज तपाईँ रामप्रसाद दाइले गाउनुभएको गीत होइन, रचना गर्नुभएको गीतमा अभिनय गर्दै हुनुहुन्छ, एउटा सानो भाका हजुरलाई थाहा छ?
भाका चाहिँ त्यति थाहा भएन। अब एउटा कुरा तपाईँलाई भन्छु, यो मेरो नै जिन्दगीको पहिलो है। मैले चाहिँ एकदम मैले मेरा गीतमा एक दुईवटा म हिँडडुल गरेको थिएँ, तर फरक आवाजमा आदरणीय रामप्रसाद दाईको स्वरमा पहिलोचोटि जति पाठ छ यो मेरो पहिलो अनुभव हो है।
पहिलो अभिनय पहिलो अनुभव कस्तो लागिरहेछ दाइ?
हजुर हजुर, मलाई एकदम रमाइलो लागेको छ, किन आदरणीय सम्माननीय दाई, मैले हृदयले रेस्पेक्ट गर्छु दाईलाई। दाईको सिर्जनामा दाईको आवाजमा हामी पनि देख्न पाउनु गर्व हो
एकदम दाइ। अब म हजुरसँग कुनै पनि कुनै पसाइमा हामीले रमाइलोसँग एउटा हजुरको फ्यामिलीसहित कुरा गरौँला। अब जाँदा जाँदै अब म सानो टुक्रा केही गीत सुनेर मात्रै हजुरसँग बिदा हुन्छु।
होइन। पक्कै पनि अब नेपाली दर्शक श्रोताहरूले अहिलेसम्म माया गरिदिनु भएको छ, यो माया चाहिँ जोगाइराख्न सकौँ भन्ने मेरो एउटा चाहना हो। त्यही माया जोगाउनको लागि म नयाँ नयाँ सिर्जनाहरू पनि ल्याइराखेको छु, गर्दैछु। अब एउटा गीत गाउँछु मैले, धेरैले माया, रानीघाटीमा मेरो सङ्कलनको गीत गाएँ। एउटा चाहिँ धेरैले माया गरिदिनु भएको लोकप्रिय सर्जक एकनाथ भण्डारीले सिर्जना गर्नुभएको गीत सुपारी चाम्रो गाउँछु है त। मैले र विष्णु माझीले गाएका थियौँ। नयाँ गीतहरूलाई फेरि पछि पनि गाउँला।
हे माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि, सुपारी चाम्रो म त के राम्रो छु र ए माया हेराइ हो राम्रो, हे म त के राम्रो छु र ए माया हेराइ हो राम्रो। रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा ए बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो। यो मेरो पछिल्लो समयमा बजारमा आएको गीत हो, एकनारायण भण्डारीकै रचना सङ्गीतमा यिनै गीत सुनाएँ मैले।
एकदमै सम्मानका साथ दाइलाई बिदा गर्न चाहन्छु। अन्तिममा दर्शकलाई केही भन्न चाहनुहुन्छ दाइ?
एकदम पक्कै पनि मैले भने नि, जति माया गर्नुभएको छ यही माया जोगाउन मैले सिर्जनाहरू सकभर अझै बढाउन नयाँ सिर्जनाहरू ल्याएको छु, माया गरिदिनु होला। हजुर बिना हामी छैनौँ होइन, हाम्रो अस्तित्व भनेको श्रोता दर्शक नै हो। हजुरहरूले माया गरिदिनु भयो भने हामीलाई अगाडि बढ्न, फल्न, नयाँ सिर्जनाहरू ल्याउन गाह्रो छैन। एकदम भगवान्प्रति यही शरण।
एकदमै आफू व्यस्तका बावजुद पनि हामीलाई टाइम दिनुभयो दाइ, यसको लागि
र हजुर एकदम यो एकदम हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ मिडिया एउटा चाहिँ नेपालकै एउटा चाहिँ सफल मिडिया बनोस्, देश विदेशमा पनि यो मिडियाको चर्चा परिचर्चा होस्, सगरमाथाको उचाइसम्म यो मिडिया पुगोस्, यसको लागि तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
एकदम दाइ धन्यवाद दाइ, नमस्ते, सम्मान गर्न चाहन्छु दाइ।